युद्ध कस्तो भयो भन्दाखेरि सज्जनवृन्द, राम र रावणको जस्तै भयो। त्यसको उपमा दिन सकिँदैन। स्वामी विवेकानन्द अमेरिकामा भ्रमण गर्दै हुनुहुन्थ्यो। एकजना नारीले आएर प्रणाम गर्नुभयो। युवतीले विवेकानन्दसँग उहाँ अत्यन्तै प्रभावित हुनुभयो। हात जोडेर भन्नुभयो, स्वामीजी म तपाईँसँग एउटा कुरा चाहन्छु। के चाहनुहुन्छ भन्दा म तपाईँ जस्तै पुत्र चाहन्छु भन्नु। स्वामीजीले बुझ्नुभयो युवतीले आफूसँग विवाहको प्रस्ताव राख्नुभएको छ। स्वामीजीले भन्नुभयो, हेर्नुहोस्, म जस्तै पुत्र त तपाईँको नहोला, त्यसो हुनाले आजदेखि तपाईँ मेरो माता बन्नुहोस्, मलाई नि आफ्नो छोरो मानिदिनुहोस् भनेर स्वामीजीले ती युवतीलाई प्रणाम गर्नुभयो। युवती लज्जित बन्नुभयो। पछिबाट स्वामी विवेकानन्दकै चेली बन्नुभयो र यो विचारलाई युरोपमा उहाँले फैलाउन विशेष भूमिका निर्वाह गर्नुभयो। भगवानले भन्नुभयो, म जस्तै छोरो त हुँदैन, किनभने म जस्तो मैले कहाँबाट ल्याउने? भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर उत्पत्तिम प्रलयम चैव भूतानां मागतिम गतिम। जसले उत्पत्ति गर्न सक्छ, सृष्टि गर्न सक्छ, प्रलय गर्न सक्छ, पालन गर्न सक्छ, भूतहरूको कर्म बन्धनलाई जान्न सक्छ, सबै ठाउँमा व्यापक छ, एक ठाउँमा मात्रै पनि केन्द्रित छ। मन्दिरमा पनि भगवान छ, काष्ठमा पनि भगवान छ, बालुवामा पनि भगवान छ, कण कणमा भगवान छ, त्यो व्यापक पनि छ, आँखाले देख्न नसकिने ठाउँमा पनि छ। र तपाईँले चाहनुभयो भने सज्जनवृन्द, हामी प्रत्येकका हृदयमा त्यही साक्षात नारायण भगवान हुनुहुन्छ तत्त्वका रूपमा। त्यसो हुनाले त्यस्तो छोरो त तपाईँले कहाँबाट पाउने म जस्तै? त्यसो हुनाले तपाईँको तपस्याबाट म ज्यादै प्रसन्न भएँ। अब म नै तपाईँको अंश रूपमा म नै तपाईँको पुत्र भएर जन्म लिन्छु भनेर भगवानले वरदान दिनुभयो। र यसरी भगवानले वरदान दिइसकेपछि आग्नित्र पुत्र नाभि र मेरुदेवीका तपस्याबाट खुसी भएर भगवानले उहाँहरूको कोखबाट ऋषभदेव भगवानका रूपमा अवतार लिनुभयो। ऋषभदेव भगवानको।